दर्शकवृन्द, आज जेनजीले सुरुवात गरेको आन्दोलनको दोस्रो दिन सम्पूर्ण जति पनि साथीभाइ तथा भाइ बहिनीहरूले जेनजी पुस्ताले आफ्नो ज्यान गुमाउनु भएको छ हिजोको आन्दोलनमा, सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। आन्दोलन विस्तृत रूपमा चारैतिर फैलिरहेको छ, भयङ्कर रूपमा भव्य रूपमा भइरहेको छ। साथसाथै धरानमा पनि धेरै युवाहरूको साथमा हर्क साम्पाङ सँगसँगै विरोध व्यक्त गरेका छन्। आज जेनजी पुस्ताले हर्क साम्पाङसँग अत्यन्तै शान्तिपूर्वक आन्दोलन गरिरहेको अवस्था छ, कुनै पनि किसिमको घुसपेटी नभइकन। भनेपछि जेनजी पुस्ताले बुझेका छन् कि घुसपेटी गर्नु हुँदैन, राज्यलाई हानि नोक्सानी पुग्ने काम गर्नु हुँदैन। यद्यपि पनि विभिन्न घुसपेटीहरू प्रवेश गरेर त्यस्ता किसिमका घटनाहरू घटेकोमा जेनजीको के दोष थियो र? जेनजीहरूलाई त हानि पुर्याइयो पुर्याइयो, तर आजको यस शान्तिपूर्ण आन्दोलनमा कुनै पनि किसिमको अनैतिक कार्यहरू नभइकन हर्क साम्पाङसँग जेनजीहरूले आन्दोलन गरिरहेका छन्। जेनजीहरू आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग जेनजीहरूका साथ शान्तिपूर्ण आन्दोलन गरिरहेका छन् र यो आन्दोलनले एकदमै सार्थकता पाएको छ। यहाँ कुनै पनि किसिमका घटनाहरू नभइकन मानिसको दिमागमा जब भिड र आन्दोलन भन्ने बित्तिकै त्यहाँ कुनै न कुनै घटना घट्छ भन्ने किसिमको मानसिकता पैदा भइसकेको हुन्छ, तर त्यो कुरा गलत हो भन्ने कुरा साबित भएको छ आजको दोस्रो दिनको यो जेनजी विथ धरानका मेयर हर्क साम्पाङसँगको शान्तिपूर्वक आन्दोलनले। चारैतिर देशभरिबाट आन्दोलन चर्किरहेको अवस्थामा विभिन्न नेता, मन्त्री, सांसदहरूका घरहरू छानी छानी खोजी खोजी जलाउनेदेखि लिएर तोडफोड गर्ने कार्यहरू युवाहरूले जब गरे तब बाध्य भएर it's a breaking news, KP Sharma ओलीले पनि आफ्नो राजीनामा प्रधानमन्त्रीबाट दिइसक्नु भएको छ र यो सँगसँगै जेनजी पुस्ताले आफ्नो अधिकारको सही सदुपयोग गर्दै आफ्नो सामर्थ्य प्रस्तुत गरिसकेका छन्। अब हेरौँ के हुन्छ बाँकी, किप अपडेट।